कलरफुल चिप्स। ल यो चाहिँ ठुलो छ। पाकेपछि यस्तो हुन्छ कोदोको जाउली। मर्की लागेको बेला चाहिँ यो मर्की पाक्ने।
यति पनि हुन्छ त, यति यति
एक डारु पिठो लगाएपछि अनि हुन्छ
कति रहेछ पिठो?
छ। अरे छोडेर आयो भनेर रुख अरे फेरि छोरो यता हेर आइहाल्यो तेरो कुरी कुरी भयो।
आफै त आयो भयो, सन्चो भयो।
त्यहाँ बसेको हो ल। लासो फ्याफुला नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ कविता तामाङ राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ मेरो आजको भिडियो स्टार्ट गरिरहेको छु हजुरहरूको माझमा। सानी छोरी चाहिँ सुतिरहेछ। सुतेको बेला चाहिँ मेरो भिडियो स्टार्ट चाहिँ खालि बाहिरै हुन्छ। पुकुली सुतिरहेछ। ओहो तेल खरिसकेछ हो। यहाँ यो ल्याएको थिएँ भनेर।
Colourful chips.
यति चाहिँ अलिकति चाहिँ त्यहाँ राखेको छु। यति चाहिँ म मामले लगाउँछु, खानुहुन्छ खानुहुन्न, तर चिल्लो खाने हुन्न। बिरामी भएर माम पनि के घाममा सुतिरहनु भएको छ। माम
सुत्नु खान्न म त्यो यहाँ खोकेर हुरुक्क पारेछ, नदेखाइ मलाई।
बिरामी भएर फेरि
खै यो सानो
खान्न म खान्न भन्न थाल्नु भइसक्यो।
म त बोल्नु त्यो त खान्छु, तर त्यो
के खानुहुने अरे?
त्यो चाहिँ नदेखाइ मलाई, खोकेर हुरुक्क सास बढेर पुगेको छ। नानी त उठेको छैन, सुत्छु एकछिन म आज त
हस्पिटल कति दिन पो बस्नुभयो म्याम तपाईँ त?
3 दिन नै, 2 दिन 2 रात गएको दिन रात भोलिपल्ट, अनि भोलिपल्ट आइहाल्यो 3 दिनको दिनमा। ए
एक्सरेको लागि जानुभएको थियो।
खोकीले हुरुक्कै पारिरहेछ।
लास्टमा त बेड भर्ना हुनु पर्यो म्याम पनि।
त्यो अलिकति तिहुन खान राखेर गोडा
अलिअलि निकाउनु हुँदैछ फेरि। एक दिन सन्चो भयो भने भोलिपल्ट बिरामी भइहाल्छ।
ए
बुढाबुढी भएपछि गाह्रो छ। नखानु हुने अरे यो पनि,
सन्चो भए त खान्थेँ है, कति खाएको खाएको।
मन पराउनु नि त। जरा खानु हुने अरे इस्कुसको। यति रहेछ जरा चाहिँ। तल पनि त्यो टुक्रा कुहिहाल्छ फेरि काटेकोहरू। माथि ठुली आन्टीले खन्नु भएको थिएछ।
कुकरमा एकछिन दिनु पर्यो हो। कालो कुकर कता छ यहाँभित्र छ। जाउली यहाँ पाकको हाम्रो ऐको इस्कुसको जरा। म चाहिँ नानी र मामलाई कोदोको जाउली बनाइदिँदैछु यहाँ बेसार हालेर सर्र लाएर। यो फेरि चलाएन भने गाँठो पोका परिहाल्दो रहेछ हौ। वेट, चलाएको चलाएको गर्नुपर्ने रहेछ। डल्लो परिहाल्दो रहेछ, डल्लो परिहाल्दो रहेछ क्या डल्लो। हाम्रो मामलाई जाउली लगिदिनु पर्यो। यार यार भइरहेछ मर्कीले के भाइरलै रहेछ अहिले त मर्की पनि। ए
थोरै बेला थोरै अलिकति।
वार वार खानु न, के को थोरै र धेरै,
आमामामा यत्रो त्यतिले त बाक्लो धेर पारेछ,
बाक्लो भएर त्यत्रै हो नि, त्यस्तै होला नि।
पातलो पार्छ मैले त,
फर्स्टचोटि पकाएको मैले त कोदो खोलेँ अनि के थाहा मलाई।
साह्रो पार्छ।
खानु नि त्यहाँ वार वार पाकेको छ त,
मामेको वार वार
पाकेको छ त खानु न वार वार।
बाक्लो पारेर
म पनि खानु पर्यो अलिकति। यसको जरा पनि पाक्यो, म पनि खानु पर्यो अलिकति। खल्ले
यति बनाउँछ त, यति यति
एक डारु पिठो लगाएपछि अनि हुन्छ
कति रहेछ पिठो?
छ,
अस्तिको नयाँ कोदोको हो कि परबाट ल्याएको हो कि होइन?
बाक्लो भएछ नि।
पुरानै पुरानो त होइन होला।
आन्टी बर्थडे खानु गएको छ हौ
पर बर्थडे खानु गएको मान्छे बर्थडे खाएर आउँछ
अँ कोदो खोले खानु भयो है।
हो। त्यो पारेर खोलेर
कोदोको खोले
अघि त भेट्दै रहेछ।
खानु भनेर अनि मर्की पाक्छ
भरे उसै त छेर्दैन, झन् जिलाएर कोदो खोले मात्रै थाहा। त्यसको बुढी आमा राम्रै कहिले पच्दैन।
टोइलेटमा बास।
सुँगुरको मासु दुईवटा फिरे खायो भने सेतो छेरेर खत्तम, पत्तै पच्दैन नि। राँगाको साह्रो पर्छ भनेर नखाएको,
ओइ जरा खाना ओइ
मुख डढ्दै
कहिले पकायो? मन पर्दैन तिमीलाई?
त्यसलाई पनि सन्चो भयो। खोकेको खोकेको दिनभरि पनि रातभरि पनि सुत्नु दिएको भए त मर्नु
तातो खाना आऊ न।
नखाएको पच्छ। अब यो नानीलाई खाउन गर्छ कि धोएर राख्नु पर्यो। अब पछि धेरै पारेर डसना बनाएर ल्याओस्, सिरानी हुन्छ मजाको। पर रुखमा आउँदा ल्याएर बनाइराखेको।
अरे छोडेर आयो भनेर रुख अरे फेरि।
आमा पनि त आयो भएर सन्चो भएर,
अब जान्छु।
छोरो यता हेर, एल्बिन यता हेर, कुरी कुरी भयो, कुरी कुरी।
आमा त आयो भएर पो आएको त, त्यसै आएको आमा।
आमा बिरामी भएर छोडेर आएको, छोरा एक्लै आउनु पर्यो भनेर रुएर सर्नु छैन यहाँनिर।
अब त छोराले पो हेर्नु
वा प्यान चाहिँ यत्रो भएर प्यान चाहिँ हुँदो रहेछ है यो पखाइ त तँलाई।
के भयो आमा भन्नुपर्छ, छोरा पनि ऊ पो रुन्छ हेर।
उहाँ गुवा पो रुयो भन,
राम्रो राम्रो आमाले छोडो भनेर त
यसले हँसाएर मारौ
मरे म त
यस्तोलाई के गर्नु विदेश जानु भने?
रुयो नि। आमा विदेश जान्छ अनि टल्केर।
छोरा रोएर अहिले स्कुलबाट छोड्दा त्यस्तो के भयो?
सकिनँ मैले एल्बिन। यता हेर एल्बिन, एकचोटि हाँस्दैन
सबै सिकाउनु, सबै सिकाउनु
एल्बिन धेरै।
भयो नि त। मामुको यहाँ हेर न, हात दुखेर मर्नु आँट्यो।